सुशासन र समृद्धि, सुशासन र समृद्धि एकअर्काका परिपूरक हुन्। हाम्रो उच्च आर्थिक वृद्धिका लागि तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ। लङ रन ग्रोथ अहिले हेर्नुहुन्छ भने हाम्रो 60 वर्षको, 50 वर्षको तथ्याङ्क यहाँहरूले हेर्नुहुन्छ भने औसतमा हाम्रो आर्थिक वृद्धि 4% छ। त कतिपय वर्षहरूमा हामीले 7% आर्थिक वृद्धि हासिल गरिरहेका छौँ र त्यो 7%को आर्थिक वृद्धि हासिल गर्नुका पछाडि कतिपय अवस्थामा नीतिगत हस्तक्षेप छन्, कतिपय अवस्थामा हामीले लगानी बढाएका छौँ। र अब आजको आवश्यकता के हो त भनेर भन्दा नीतिगत हस्तक्षेप र लगानी दुईटालाई सँगसँगै लानुपर्नेछ। लगानी पनि बढाउनु पर्नेछ, नीतिगत हस्तक्षेप, पोलिसी रिफर्म पनि गर्नुपर्नेछ। जस्तो 2041-42 सालमा नेपालमा सुरुमा लिबरलाइजेसन सुरु भयो, त्यसले के त्यसको लागि बाटो विस्तार गरेको देखिन्छ आर्थिक वृद्धिलाई ब्रोड बेस्ड बनाउनका लागि। त्यसपछि 48-49 सालमा केही रिफर्म भयो र त्यसले आर्थिक वृद्धि केही समयका लागि उच्च बनाएको देखिन्छ। त्यसपछि हामीले 2072को भूकम्प पछिको लगानी हेर्ने हो भने नेपालको लगानी उल्लेख्य रूपमा पुनर्निर्माण लगायतका क्षेत्रमा भएको देखिन्छ। हामीले हेऱ्यौँ भने हाम्रो लगानी फिक्स्ड क्यापिटल फर्मेसन भनेर भन्छौँ, त्यो कुल गार्हस्थ्य उत्पादनको 26% छ। यो अघिल्लो आर्थिक वर्षलाई छोडेर त्योभन्दा अघिल्लो 3 वर्षसम्म त्यो घटेको थियो, 24% थियो। त्यसपछि अघिल्लो आर्थिक वर्षमा त्यो 26% आएको छ। जति बेला भूकम्पपछि नेपालमा हामीले लगातार 3 वर्ष 7% आर्थिक वृद्धि हासिल भयो भन्यौँ, त्यो 7% आर्थिक वृद्धि हासिल हुँदा त्यति बेला हाम्रो क्यापिटल फर्मेसन कुल गार्हस्थ्य उत्पादनको 30% थियो करिब। र त्यसैले।